बाह्रपोखरी गाउँपालिका चाहिँ विकास निर्माणको गतिमा एकदमै जिरो लेभलमा थियो। त्यस पछाडि त्यो मात्रै नभएर यो गाउँपालिका भनेको चाहिँ एकदमै खोटाङको विकट, त्यसमा पनि हामीसँग भौतिक संरचना थिएन। जहाँ घोषणापत्रमा हामीले जे जे गरेका थियौँ, बोलेका थियौँ, त्यो मध्येको हामीले 90% काम हामीले पुरा गरेका छौँ। जस्तै यहाँ सडक जिरो लेभलमा थियो, सडक हामीले चाहिँ एउटा कृषि सडकै भए पनि सबै टोल बस्तीहरूमा पुर्याइसकेका छौँ, सबै वडा कार्यालय जोडिसकेका छौँ। र त्यो अहिलेसम्म पनि अब मलाई चाहिँ प्रत्यक्ष रूपमा त्यो आरोप कसैले पनि लाउनु भएको छैन। र अर्को कुरा होला कहीँ कसैले त्यो गर्नुभयो होला, तर पनि मेरो हिसाबमा अहिलेसम्म यो गाउँपालिकाले चाहिँ आफ्नो मान्छे, ठुला ठुला मान्छे जहाँ पावरवाला छ त्यो मान्छेहरूलाई नै यो गाउँपालिकामा चाहिँ हुनुपर्छ, यो गाउँपालिकाको पहुँचमा हुनुपर्छ भन्ने छैन। अब यो बाँकी रहेको कामहरू आउने जनप्रतिनिधिहरूले अवश्य गर्नुहुनेछ। हामीले त सुरुवात गरिसकेका छौँ, बाटो देखाएका छौँ, हामीले जग बसालिदिएका छौँ, जहाँ डिपिआरहरू तयार गरेर राखिदिएका छौँ, 33% पुर्याइसकेका छौँ। तथापि पनि अझ महिलाहरूलाई चाहिँ पुरुष र 50-50 बनाउने हिसाबमा महिलाहरूको चेतना स्तर उकास्ने हिसाबमा म लाग्नेछु। म जनप्रतिनिधि भौँ या नहौँ, भोलिको दिनहरूमा पनि उहाँहरूकै साथमा रहनेछु।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। खास गरेर राज्य सङ्घीयतामा गइसके पछाडि पुनर्संरचना अन्तर्गत स्थानीय सरकार विशेष गरेर नेपालको ऐतिहासिक एउटा उपलब्धि पनि हो। स्थानीय सरकारको बितेको 5 वर्ष हो। यही सन्दर्भमा आजको दिनमा हामी बाह्रपोखरी गाउँपालिकाका उपाध्यक्ष गोमा मगरसँग खास यो बितेको 5 वर्षमा के उपलब्धि भयो, जनताको आशा अपेक्षा के थियो र उनीहरूले महसुस गर्न सक्ने गरेको विकास अथवा चाहिँ अपेक्षा पुरा भयो कि भएन त, यो विषयमा जान्नको लागि आजको दिनमा हामी गोमा मगरसँग कुराकानी गर्छौँ। उपाध्यक्षज्यू, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
हार्दिक नमस्कार,
खास गरेर यहाँहरूसँग धेरै ठुलो अपेक्षा थियो जनताको है। लामो समय पछाडि चाहिँ मुलुकमा राज्य पुनर्संरचना, सङ्घीयता, त्यसै गरी चाहिँ स्थानीय सरकार पहिलो अनुभूति नागरिकहरूले गर्न पाएको अवस्था थियो। धेरै कायापलट हुन्छ, परिवर्तन हुन्छ, हाम्रा इच्छा चाहनाहरू पुरा हुन्छन्, गरिबी यी सारा समस्याहरू चाहिँ हल हुन्छ, अब कायापलटै हुन्छ भन्ने थियो जनताको आशा अपेक्षा। खास के भयो यो बितेको 5 वर्षमा बताइदिनुहोस् न।
धन्यवाद यहाँको सान्दर्भिक प्रश्नको लागि। वास्तवमै हाम्रो यस बाह्रपोखरी गाउँपालिकाले लोकतान्त्रिक गणतन्त्र पश्चात चाहिँ स्थानीय सरकार अथवा स्थानीय जनप्रतिनिधि पाउनु भएको छ। सर्वप्रथम त उहाँहरूलाई म यस बाह्रपोखरी गाउँपालिकाको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको अमूल्य मत दिएर हामीलाई 2074 सालमा चाहिँ स्थानीय सरकारको स्थानीय जनप्रतिनिधिमा निर्वाचित गर्नुभएकोमा उहाँहरूलाई म हार्दिक आभार, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। वास्तवमै जनताहरूले आशा गरे अनुसार, अपेक्षा गरे अनुसार हामीले जहाँ चुनाव लड्दै गर्दा जनप्रतिनिधि हुन अगावै अथवा निर्वाचित हुनु अगावै हामी एउटा चाहिँ प्रतिनिधि अथवा उम्मेदवार, एउटा पार्टीको उम्मेदवार भएर चाहिँ उहाँहरूको घर दैलोमा जाँदै गर्दा हामीले वास्तवमै उहाँहरूलाई चाहिँ ठुलो आशा अपेक्षा देखाएका पनि थियौँ र उहाँहरूले पनि राख्नु भएको थियो। उहाँहरूले भने अनुसारै हामीले एउटा चाहिँ एजेन्डा बनाएका थियौँ, उहाँहरूलाई चाहिँ विकास निर्माण गरेर देखाउँछौँ भनेका थियौँ। हामीले चाहिँ ठुलो एउटा मत माग्दै गर्दाखेरि चाहिँ घोषणापत्र बनाएर हिँडेका थियौँ। त्यही अनुरूप उहाँहरूले चाहिँ निर्वाचित गराइसकेपछि हामी जहाँ 2074 साल पछाडि निर्वाचित भइसक्यौँ, त्यस पश्चात यो बाह्रपोखरी गाउँपालिका चाहिँ विकास निर्माणको गतिमा एकदमै जिरो लेभलमा थियो। त्यस पछाडि त्यो मात्रै नभएर यो गाउँपालिका भनेको चाहिँ एकदमै खोटाङको विकट, त्यसमा पनि हामीसँग भौतिक संरचना थिएन। हामी निर्वाचित भइसके पछाडि चाहिँ हामीले एउटा चाहिँ मिटिङ बस्ने हलसम्म पाइरहेका थिएनौँ। कहिले एउटा वडा कार्यालयको हलमा, कहिले स्कुलको कोठामा गर्दै गर्दै हामीले यो चाहिँ गाउँपालिकालाई एउटा संस्थागत एउटा प्रशासनिक भवन देखि सुरुवात गर्नुपर्ने, जिरो लेभलदेखि नै हामीले सुरुवात गर्नुपर्ने हामीलाई त्यो आइभारा आइलाग्यो। त्यो सँगसँगै जनताहरूसँग बोलेको, जनताहरूसँग प्रतिबद्धता गरेको ती कुराहरूलाई पनि पुरा गर्नुपर्ने। त्यो मात्रै नभएर हामी निर्वाचित भएर आइसकेपछि सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ थुप्रै ऐन नियमावलीहरू पनि हामीले ऐन कानुनहरू पनि निर्माण गर्नुपर्ने भयो। त्यो ऐन निर्माण नभइसकेको अवस्थामा हामीले काम गर्ने क्रममा चाहिँ अप्ठ्यारा बाधा चुनौतीहरू पनि खेप्नुपर्ने भयो। त्यसकारण त्यसलाई पनि ऐन नियमावली ऐन नियमहरूलाई पनि निर्माण गर्दै आफ्नो गाउँपालिकालाई पनि संस्थागत गर्दै प्रशासनिक भवनहरू पनि तयार पार्दै त्यो सँगसँगै चाहिँ जनताहरूको चाहिँ आशा र अपेक्षाको एउटा विकास निर्माणको कुराहरू थियो। त्यो तिनैवटा कुरालाई चाहिँ लाँदाखेरि होला हामीले भने जस्तो जनताले चाहे जस्तो। र
म उपाध्यक्षज्यूलाई अलिकति रोकेँ कि खास गरेर यो नियमित कामको कुरा, नियमित प्रक्रियाको कुराहरू, कार्यालय सञ्चालन गर्ने कुराहरू, ऐन नियम बनाउने कुराहरू, यी त तपाईँहरूको नियमित काम अन्तर्गत पर्थे। फ्याक्टमा आजको दिनमा जनतालाई बताइदिनुहोस्, यहाँका नागरिकलाई बताइदिनुहोस्, खास के गर्नुभयो यहाँहरूले, होइन 1 2 3 बताइदिनुहोस् न, ठ्याक्कै चाहिँ यो यो गऱ्यौँ, यो यो चेन्ज ल्याइदिउँ तपाईँहरूले भन्नुहोस्। होइन, अर्को कुरा त विशेष गरेर जनप्रतिनिधिहरूलाई एक खालको ठुलो आरोप पनि छ पछिल्लो समयमा, जनप्रतिनिधिहरूले चाहिँ आफ्ना आफन्तहरू, नातागोता, इष्टमित्र अथवा चाहिँ आसेपासेहरूलाई अथवा आफ्नो दल निकटका मान्छेहरूलाई मात्रै चाहिँ सेवा सुविधा दिए, अनि अलिकति चाहिँ पाखुरा दरा भएका मान्छेहरूलाई मात्रै दिए भन्ने पनि आरोप छ। खास गरेर यो पालिकामा के छ, कस्तो छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। हामीले खास जनतालाई यो नै गर्यौँ भन्ने कुरामा चाहिँ जहाँ घोषणापत्रमा हामीले जे जे गरेका थियौँ, बोलेका थियौँ, त्यो मध्येको हामीले 90% काम हामीले पुरा गरेका छौँ। जस्तै यहाँ सडक जिरो लेभलमा थियो, सडक हामीले चाहिँ एउटा कृषि सडकै भए पनि सबै टोल बस्तीहरूमा पुर्याइसकेका छौँ, सबै वडा कार्यालय जोडिसकेका छौँ। त्यस्तै गरेर मूल बाटोहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गरेका छौँ, बाह्रै मास गाडी गुड्न सक्ने सडक बनाएका छौँ। त्यस्तै गरेर हाम्रो गाउँपालिकामा बिजुली बलेको थिएन, जहाँ बाह्रपोखरीको 1 नम्बर वडाको केही टोल बस्तीहरूमा सुरुवात भएको थियो, त्यस पछाडि ठप्प थियो। त्योलाई चाहिँ हामीले निरन्तरता दिने गरी हामीले उदयपुरसँग समन्वय गरेर धाप्लाङ घाटलाई, जहाँ यो बाह्रपोखरी वडा नम्बर 2 को धाप्लाङदेखि चाहिँ जिरो लेभल मानेर त्यहाँदेखि अहिले चाहिँ लगातार विद्युत लाइनहरू बालिरहेका छौँ। यो पालिकाको के सबै वडामा नपुगे पनि धेरै जस्तो वडामा हामीले पुर्याइसकेका छौँ, केही वडा बाँकी छ र सबै टोल बस्तीमा नपुगे पनि केही टोल बस्तीमा जस्तै यो बाह्रपोखरी गाउँपालिकाको 100मा 40% हामीले बत्ती पनि बालिसकेका छौँ। त्यस्तै गरेर अब हामीले सबैभन्दा मूल कुरा के रहेछ भने योजनाहरू सञ्चालन गर्दाखेरि अहिलेको चाहिँ पहिलो समस्या के हो भन्दाखेरि डिपिआर चाहिने, कुनै पनि योजनाहरू सञ्चालन गर्नको लागि चाहिँ ड्रोइङ डिजाइन डिपिआरहरू चाहिने, त्यो डिपिआरहरू तयार गरेका छौँ। हामीले विद्युतको पनि डिपिआर तयार गरेका छौँ, त्यस्तै गरेर मेन सडकहरूको पनि डिपिआर गरिसकेका छौँ। त्यस्तै गरेर यो गाउँपालिकाले चाहिँ यो गाउँपालिकाभरिको एउटा गुरुयोजना पनि तयार गरेर राखिदिएका छौँ। त्यस्तै गरेर अन्य कुराहरू त धेरै छ, अब कृषि, खानेपानी त्यस्ता कुराहरू त थुप्रै छन्। अब त्यस्तै गरेर अब देखिएको काम यही हो, साना झिना मसिना त कति छ कति छ, अब हामीले त्यो भनिसाध्य पनि छैन, हामीले गरेका कुराहरू थुप्रै छ, तर अब यो छोटो समयमा सबै कुरा भनेर पनि साध्य छैन।
मैले आरोपको कुरा गरिरहेको थिएँ यहाँलाई।
अब म मेरो तर्फबाट चाहिँ के भन्दैछु भने अहिलेसम्म जसरी जनताले आशा अपेक्षा गरेर उहाँले चाहिँ यो गाउँपालिकामा चाहिँ निष्पक्ष रूपमा जनताको काम गर्नु भनेर चाहिँ प्रतिनिधित्वको एउटा चाहिँ प्रतिनिधि बनाएर पठाउनु भएको छ, त्यो हिसाबले नै काम गरिरहेको छ। जहाँ हामी पार्टीको एउटा चाहिँ उम्मेदवार भएर जितियो होला, उम्मेदवार हुने बेलामा पार्टीको थियौँ होला, तर अहिले निर्वाचित भइसकेपछि म समग्र सबैको यो गाउँपालिकाको चाहिँ एउटा पार्टीको मात्रै नभएर यो गाउँपालिकाभरिको जोसुकै जुनसुकै पार्टीको पनि एउटा अभिभावक हो, उहाँहरूलाई परेको समस्या सबैलाई चाहिँ समान ढङ्गले गर्नुपर्छ, त्यो हिसाबले म लागिरहेको छु। र त्यो अहिलेसम्म पनि अब मलाई चाहिँ प्रत्यक्ष रूपमा त्यो आरोप कसैले पनि लाउनु भएको छैन। र अर्को कुरा होला कहीँ कतैले कसैले त्यो गर्नुभयो होला, तर पनि मेरो हिसाबमा अहिलेसम्म यो गाउँपालिकाले चाहिँ आफ्नो मान्छे, ठुला ठुला मान्छे जहाँ पावरवाला छ त्यो मान्छेहरूलाई नै यो गाउँपालिकामा चाहिँ हुनुपर्छ, यो गाउँपालिकाको पहुँचमा हुनुपर्छ भन्ने छैन। हामीले सबै भए यहाँको जनताले सकेसम्म जुनसुकै क्षेत्रमा पनि, जस्तै जागिर खाने क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा होस्, चाहिँ मेरो तर्फबाट चाहिँ उहाँहरूको पहुँचले भ्याएसम्म, उहाँहरूको क्षमताले भ्याएसम्म उहाँहरूले आफ्नो ढङ्गले चाहिँ निष्पक्ष रूपमा चाहिँ जहाँ पनि सेटल हुनुपर्छ भन्ने छ। र अहिलेसम्म हामीले कुनै पनि हिसाबले अब चाहिँ मेरो मान्छे, यो मान्छे चाहिँ आफ्नो हो, त्यो मान्छेलाई चाहिँ दिनुपर्छ, यो गाउँपालिकामा चाहिँ सेभ गर्नुपर्छ भन्ने हिसाबले कहिले पनि लागेको छैन। यो कुरा चाहिँ झुट हो भन्ने लाग्छ मलाई।
विशेष गरेर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हामीसँग केही पनि थिएन, संरचनाहरू होइन, कुनै पनि तयारी थिएन, ऐन कानुनकोदेखि लिएर कार्यालय व्यवस्थापनको कुरादेखि लिएर कर्मचारी व्यवस्थापनको कुरा निकै अप्ठ्यारोमा यहाँहरूले काम गर्नुभएको हो। यो वास्तवमा मुलुकमा सबैभन्दा बढी काम कसले गर्यो भन्दाखेरि स्थानीय तहले गर्यो। धेरै ठुलो चाहिँ महामारी कोभिड को दुईटा चाहिँ भेरिएन्ट अथवा चाहिँ दुई खालको चाहिँ नि अवस्था पार गऱ्यौँ। यो व्यवस्थापन गर्नमा स्थानीय सरकारको निकै धेरै अतुलनीय भूमिका छ। यो कुरा सबैले महसुस गरिएको कुराहरू हो। खास गरेर यहाँहरूले अप्ठ्यारो बेलामा नेतृत्व गर्नुभयो। अब अघि तपाईँले भन्नुभएको जस्तो घोषणापत्रमा बोलिएका कुराहरू सबै पुरा नभएको पनि हुनसक्छ। अब यो 5 वर्षको पिरियड चाहिँ यहाँहरूलाई व्यवस्थापनमा नै अलि बढी चाहिँ समय खर्चिनु पर्यो र कोभिडसँग चाहिँ अलि बढी समय खर्चिनु पर्यो। अब बाँकी के काम छ जस्तो चाहिँ भोलिको दिनमा यहाँहरूले जाँदै गर्दाखेरि के के कामहरू चाहिँ पुरा गर्नु भएको छैन अथवा यो चाहिँ काम मैले गर्नै पर्छ अथवा चाहिँ हाम्रो नेतृत्वले गर्नुपर्छ अथवा भोलि भावी नेतृत्वले चाहिँ गर्नुपर्छ भन्ने यहाँलाई लागेको कुरा केही छ बताइदिनुहोस् न।
जस्तै मैले अघि पनि छुट्याएको थिएँ, यहाँले जोड्नुभयो। जस्तै हामीलाई कोभिडले गर्दाखेरि 2 वर्ष त काम गर्ने ठप्प बनाइदियो, त्यसले गर्दा पनि हामीलाई ठुलो घाटा भयो। हामीले विनियोजन गरेको योजनाहरू पनि बजेट फ्रिज गराउनु पर्ने भेला जम्मा नहुने अवस्था भएकोले गर्दा कोभिड महामारीले चाहिँ एकदमै चपेटा दिएकोले गर्दा उता खट्नु पर्ने र हामीले चाहिँ जनशक्तिहरू परिचालन गर्न नसक्ने भएको अवस्थाले त्यसले पनि हामीलाई ठुलो घाटा दियो। अब हामीले चाहे अनुसार साँच्चै विकास भएको छैन, अब हामीले चाहे जस्तो भएको छैन, जनताले चाहे जस्तो कहाँ हुनु हैन। त्यसले गर्दाखेरि अब हाम्रो यो चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा एक त हामी पहिलो जनप्रतिनिधि, अर्को कुरा हाम्रो कार्यकालमा चाहिँ यो ठुलो महामारी हामीलाई मात्रै नभएर यो देशलाई नै सङ्कट आइपरेको गर्दाखेरि हामीलाई ठुलो घाटा, यो बाह्रपोखरीलाई मात्रै होइन यो देशलाई नै ठुलो घाटा परेको छ। तथापि पनि हामीले गर्दै गर्दा हामीले गर्छौँ भनेर थालेका कुराहरू थुप्रै छन्। जस्तै मैले सडकको कुरा गरेँ, सडकको कुरा अहिले यो बाह्रपोखरी गाउँपालिकामा सामान्य यो गाउँपालिकामा आएको बजेटले व्यवस्थित गर्न, पिच गर्न यहाँ सकिएन। हामीले धुले बाटोहरू मात्रै खोलेका छौँ, सामान्य बाइक गुड्ने, सामान्य गाडीहरू गुड्ने मात्रै बनाएका छौँ, मात्रै सहज बनाएका छौँ। त्यसलाई अब व्यवस्थित गरेर पिच बनाउने चाहिँ के भन्छ कङ्क्रिट बाटोहरू बनाउने त्यो बाँकी नै छ। त्यस्तै गरेर हामीले विद्युतको कुरा, यहाँको पहिलो चाहिँ सबैको चाहिँ आवश्यकता भनेको चाहिँ यहाँ विद्युत थियो, जुन विद्युतलाई हामीले सुरुवात मात्रै गरेका छौँ, त्यो सुरुवात गरेर अब पुरा गर्न बाँकी नै छ, जहाँ टोल बस्तीहरूमा बत्ती बाल्न बाँकी नै छ। अब हाम्रो समय त केही मात्रै छ, हाम्रो 2-3 महिनामा यो हामीले पुरा गर्न सक्दैनौँ। हामीले गर्छौँ त भनेकै हो, हामीले कम्मर कसेकै हो, तथापि पनि विभिन्न समस्याका कारण, विभिन्न चुनौतीका कारण सकेनौँ। अब यो बाँकी रहेको कामहरू आउने जनप्रतिनिधिहरूले अवश्य गर्नुहुनेछ। हामीले त सुरुवात गरिसकेका छौँ, बाटो देखाएका छौँ, हामीले जग बसालिदिएका छौँ, जहाँ डिपिआरहरू तयार गरेर राखिदिएका छौँ। सबै कुरा हामीले तयार गरिसकेपछि अब आउने जनप्रतिनिधिहरूलाई एकदम सहज छ होला। हामी जनप्रतिनिधिहरू कति त यही अनुहारहरू पनि दोहोरिन सक्नुहुन्छ, उहाँहरूले चाहिँ लगातार काम गरेर लान सक्ने सम्भावना छ। तथापि पनि नयाँ अनुहारहरू आउनुभयो भने पनि हामीले त अनुभव गरेका छौँ नि, उहाँहरूलाई हामी सहयोग गर्नेछौँ, उहाँहरूलाई खबरदारी गर्नेछौँ। उहाँ यो यहाँको बाह्रपोखरीको जनताको जति हामीले 5 वर्ष म्यान्डेट पाएका थियौँ त्यो अनुसार हामीले काम गर्न नसके तापनि, पुरा गर्न नसके तापनि अब पनि हामी यो जनताको साथमा रहनेछौँ, सदैव उहाँहरूकै पहरेदार बन्नेछौँ र उहाँहरूले चाहिँ चाहे जस्तो उहाँहरूले अपेक्षा गरे जस्तो चाहिँ उहाँहरूको आशा र भरोसाको केन्द्र जहाँ यो गाउँपालिका ठानिएको छ, जहाँ हाम्रो कार्यकालमा नसकिए तापनि आउने दिनहरूमा चाहिँ यो सफलता बनाएर छोड्छौँ। यो म प्रतिबद्धता जाहेर गर्दछु। चाहे म जनप्रतिनिधि हौँ या नहौँ, तर आफूले थालेको काम चाहिँ सफलता मिल्नुपर्छ, यसमा म सदैव लाग्नेछु। र अन्य कुराहरू पनि थुप्रै, अब यहाँ काहीँ सिँचाइहरू पुगेका छैनन्, काहीँ खानेपानी पुगेका छैनन्। त्यस्तै गरेर मानिसलाई चाहिँ हामीले चाहिँ चेतना स्तरहरू उकास्नु पर्नेछ। सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ हामीसँग जहाँ चेतना छैन, त्यसले गर्दा हामीले जति विकास गरे पनि चेतना नभइसकेपछि चाहिँ हामीलाई त्यसको कुनै औचित्य हुँदैन। त्यसले गर्दा चेतना स्तर उकास्ने कुरामा पनि एकदमै हामी लागेका थियौँ। यो कोभिडको कारणले चाहिँ हाम्रा थुप्रै तालिम गोष्ठीहरूमा छुट्याइएका बजेटहरू जहाँ यहाँको जनताहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको दिमाग चाहिँ उघार्नको लागि चाहिँ थुप्रै योजनाहरू बनाएका थियौँ। त्यो योजनाहरू पनि हाम्रा चकनाचुर भए, कतिपय कार्यक्रमहरूले सञ्चालन गर्न सकिएन। त्यसकारण यहाँको चाहिँ कुना कुनाको मान्छेहरूको चाहिँ चेतना स्तर उकास्न पनि बाँकी छ, त्यो विषयमा पनि लाग्नेछु। जहाँ महिलाको कुरा अहिले पनि जहाँ हामी भन्छौँ राज्यले संरचना गरेको छ, महिलाहरूलाई चाहिँ पुरुष सरह बनाउनु पर्छ अथवा 33% हामीले त माग गरेका छौँ 50% महिलाहरूलाई, तथापि पनि अहिलेसम्म महिलाहरूको चाहिँ चेतना स्तर अथवा उहाँहरूको चाहिँ जागर चाहिँ एकदमै प्रेरित गराउन बाँकी नै छ। जहाँ हिजोको अवस्थामा हेर्ने हो भने त अहिले चाहिँ धेरै महिलाहरू शिक्षित भइसक्नु भएको छ। तथापि पनि हामीले चाहे जस्तो, हामीले सोचे जस्तो, मैले पनि सोचे जस्तो भएको छैन। जहाँ महिलाहरूलाई चाहिँ हामीले चाहिँ पुरुष सरह जुनसुकै निकायमा पनि, चाहे सङ्घ संस्थामा होस्, चाहे राजनीतिक हिसाबमा होस्, जुनसुकै ठाउँमा नेतृत्व गर्नको लागि महिलाहरूको चेतना स्तर उकास्नुपर्छ भन्ने हिसाबमा लागेका थियौँ। त्यो हामीले पुरा गर्न सकेका छैनौँ। त्यसकारण यो बाह्रपोखरी गाउँपालिकाको महिलाहरूलाई जहाँ मैले चाहेको थिएँ, जहाँ उहाँहरूले चाहनु भएको थियो त्यो अनुसार अहिलेसम्म भएको छैन। त्यो हिसाबले पनि यहाँको महिलाहरूलाई चाहिँ एक्टिभ बनाएर लान, जुनसुकै हिसाबमा, जुनसुकै निकायमा चाहिँ महिलाहरूलाई चाहिँ सशक्त बनाएर लाने, त्यो मेरो कार्यकालमा चाहिँ जति मैले कोसिस गरेँ, हिजोको अवस्थाभन्दा अहिले धेरै फरक छ, धेरै अगाडि आइसक्नु भएको छ। 33% पुर्याइसकेका छौँ। तथापि पनि अझ महिलाहरूलाई चाहिँ पुरुष र 50-50 बनाउने हिसाबमा महिलाहरूको चेतना स्तर उकास्ने हिसाबमा म लाग्नेछु। म जनप्रतिनिधि भौँ या नहौँ, भोलिको दिनहरूमा पनि उहाँहरूकै साथमा रहनेछु। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ, यहाँले निकै महत्त्वपूर्ण समय र संवादको लागि समय दिनुभयो। यो महत्त्वपूर्ण समय।
देखि आएर चाहिँ मलाई यो समय उपलब्ध गराउनु भयो। मेरो गाउँपालिकाको चाहिँ गतिविधिहरू चाहिँ मैले आफ्नो प्रस्तुत गर्ने मौका पाएँ। यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।